मेरो साथमा है। त्यही भएर मलाई यो नाक चाहिँ मलाई चेन्ज गर्नु छैन। मेरो आमाको नाक अहिले मलाई एउटा चिनो छोडेर जानुभएको छ, थ्याप्चे होस् कि जस्तो सुकै होस् मलाई यही नाक मनपर्छ नि त। अब मैले सोच्ने हो भने त के अरे सबभन्दा राम्रो कुरा चाहिँ मनबाट राम्रो हुनुहोस्, तपाईँको विचार राम्रो हुनु पर्यो, त्यही हो सबभन्दा राम्रो कुरा। अब राम्रो मान्छेले पनि पादिहाल्छ होइन, अनि ह्यान्डसम मान्छेले पनि हगिहाल्छ, अनि कि तपाईँले पनि नहग्नु पर्यो कि नपात्नु पर्यो होइन, के के हो। हामीभन्दा हामी नराम्रो मान्छेको भन्दा फरक चिज हुनु पर्यो। यदि तपाईँ त राम्रो मान्छेमा चाहिँ हामी नराम्रो मान्छेको भन्दा अलिक फरक हुनु पर्यो क्या राम्रो हुनको लागि, होइन भने सबै कुरा सेम छ होइन, सेम छ। हामी नराम्रो जति पनि नराम्रो छौँ साथीहरू होइन, म जस्तै नराम्री मान्छेहरू भन्दा अलिक फरक हुनु पर्यो है। को को हुनुहुन्छ हामीभन्दा फरक? हामीले कि पाद्न पनि भएन, हग्न पनि भएन, यदि त्यो केही चिज त फरक हुनु पर्यो नि त राम्रो मान्छेमा, किन एउटै हुने होइन। त्यही भएर चाहिँ अर्कालाई होच्याउने, नराम्रो भन्ने त्यो भगवान्ले बनाएको सृष्टि हो त। अनि तपाईँले नराम्रो भनेर मैले नराम्रो भनेर परिवर्तन गर्न मिल्छ त? मिल्दैन नि त। अब जस्तो सुकै होस्, मलाई त केही फरक पर्दैन मान्छेहरूको अगाडि म कसरी प्रेजेन्टेसन, म चाहिँ मेरो अनुहारलाई भन्दा पनि मैले चाहिँ के कुरा बोल्नुपर्छ अनि अरूको अगाडि गएर चाहिँ कस्तो खालको प्रेजेन्टेसन दिनुपर्छ भन्ने कुरालाई ख्याल गर्छु कि है। कपडामा म कहिल्यै जाँदिनँ, ए जस्तो सुकै झुत्रो लाम्तो जस्तो सुकै लुगा लगाओस् होइन, मान्छेको अनुहार जस्तो सुकै होस्, तर म चाहिँ अरूको अगाडि गएर के चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ है, म चाहिँ कस्तो खालको शब्दहरूको चयन गर्नुपर्छ है, मैले चाहिँ के बोल्नुपर्छ है, र अरूको अगाडि कसरी कुन संस्कार चाहिँ सिकाउनुपर्छ र आफूले सिक्नुपर्छ भन्ने कुराको ख्याल गर्छु क्या। म त्यो अनुहारमा कुन कुन फाउन्डेसन लगाउने, कुन लिपस्टिक लगाउने, कुन लुगा लगाउने भन्ने कुरालाई म ख्याल गर्दिनँ। त्यही भएर चाहिँ र अर्को कुरा चाहिँ अब कहिलेकाहीँ टिकटकमा अब दिएको होइन, अहिलेको यो कति हौ के होमा अब इफेक्टहरू आउँछ, कहिलेकाहीँ आफूलाई पनि बनाउन मन लाग्छ, हो बनाउँछु, बनाउनु पनि पर्छ किनकि युटिलाइज गर्नकै लागि दिएको हो नि त यो चिजहरू। अनि त्यही भएर युटिलाइज गर्नको लागि दिएको चिजहरू कहिलेकाहीँ युज गर्छु होइन, त्यस्तो तर्सिहाल्नु पर्ने कुरा चाहिँ छैन जस्तो लाग्छ। त्यही भएर चाहिँ जसले त्यस्तो खालको यो आफ्नो पोइन्ट अफ भ्यू दिनुभएको छ होइन, उहाँहरूले चाहिँ एकचोटि आफू पनि गएर आफ्नो ऐनामा हेर्ने गर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफ्नो बोली व्यवहारलाई परिवर्तन ल्याउने प्रयास गर्नुहोस्, तपाईँ त्यस्तै राम्रो हुनुहुन्छ होइन। अनि तेस्रो कुरा भनेको चाहिँ अरूलाई गर्ने सम्मान अनि अरूलाई गर्ने व्यवहारमा चाहिँ परिवर्तन ल्याउनुहोस्। तपाईँ त्यसै राम्रो मेरो नजरमा, तपाईँ 10 पाथी मेकअप गरेर आउनुहोस् होइन, राम्रो ह्यान्डसम बनेर आउनुहोस्, तपाईँको व्यवहार राम्रो छैन भने मलाई तपाईँ फटक्कै फिटिक्कै मन पर्दैन, हो कि होइन साथीहरू? तपाईँहरूलाई पनि, तपाईँलाई कुनै मान्छे राम्रो छ तर उसले तपाईँलाई राम्रो व्यवहार गरेन भने तपाईँलाई मनपर्छ त? मन पर्दैन नि त। अनि त्यो हो क्या। त्यही भएर चाहिँ त्यहाँनिर अर्कालाई होच्याउने घोच्याउने, अग्ली रे होची रे, त्यसको नाक नराम्रो रे, त्यसको गाला नराम्रो रे, ओहो रियलमा त्यस्तो भूत जस्तो रहेछ रे, त्यो होइन नि त। मान्छेको त मान्छेको रूप होइन, शारीरिक रूपमा अशक्त भएको मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू? हेप्नुहुन्छ, होच्याउनुहुन्छ, के थाहा तपाईँ अर्को जुनीमा त्यस्तै भएर जन्मिनुहुन्छ। विचार गर्नुहोस् क्या, विचार गर्नुहोस् होइन। कुन हो मिस नेपाल, कुन हो एकजना एउटा हात नभएको बहिनीलाई त्यो गर्ने खालको, त्यो छुट्टै खालको व्यवहार हुन त ठुलै मान्छेबाट यस्तो चिजहरू छ, अनि सानो सानो मान्छेहरूले त किन नगरून् होइन। भोलिको दिनमा आफ्नो पनि त्यस्तै एउटा हात नभएको एउटा खुट्टा नभएको त्यस्तै रूपमा अर्को जुनीमा के थाहा जन्म लिनु पो हुन्छ कि। त्यही भएर अर्कालाई धेरै होच्याउने, अर्कालाई के भन्छ अरे नराम्रो भन्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ है। त्यही भएर चाहिँ यस्तो चिजहरू चाहिँ नगर्नुहोस्। अब राम्रो मान्छेले चाहिँ नराम्रो मान्छेभन्दा केही चिजमा फरक हुनु पर्यो, होइन भने चाहिँ अर्कालाई घोच्याउने काम चाहिँ नगर्नुहोस्। अनि यहाँ मेरो जति पनि दाजुभाइहरू हुनुहुन्छ होइन, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, रूप राम्रो होइन मन राम्रो भएको मान्छे चुज गर्नुभयो भने चाहिँ जिन्दगीमा सधैँभरि राम्रो साथ र माया पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर सबभन्दा मान्छे कसैलाई कालो बुढा रहेछ भने हो कालो रे, बुढी नराम्री रहेछ भने ओहो छ्या बुढी नराम्री रे, उनीहरूको जिन्दगी कटिरहेको छ त होइन। किन अर्काको जोडीलाई यो त्यो भनेर होच्याउन जरुरी छ र? तपाईँको चाहिँ कुन चाहिँको यो के भन्छ राम्रो जोडी भएर के थाहा तपाईँकै जुन जोडी लङ लास्टिङ चल्दैन कि, त्यही नराम्रो जोडी पो अगाडि बढ्छ कि होइन, हजारौँ जुनी साथसँगै पो हुन्छन् कि। त्यही भएर अर्कालाई चाहिँ फटक्कै मन पर्दैन हो मलाई यो अर्काको बारेमा नराम्रो टिप्पणी दिने क्या, यो त्यो भनेर चाहिँ होइन। अब दुःख गरेको मान्छे अब उमेरभन्दा बुढी त त्यसै देखिहालिन्छ नि होइन। अब के अरे अब कोही चाहिँ उमेरभन्दा सानो देखिन्छ, कोही फेरि उनीहरूको छाला स्किन हेरेर पनि हुन्छ, कोही चाहिँ उमेरभन्दा अब 23 वर्षको मान्छे कोही 35-40 वर्षको जस्तो पनि देखिरहेको हुन्छ, कोही 35-40 वर्षको मान्छे 24-25 वर्षको पनि देखिरहेको हुन्छ। एक त उनीहरूको स्किन हेरेर पनि हुन्छ कस्तो खालको स्किन छ भन्ने पनि हुन्छ। अनि अर्को कुरा चाहिँ लवाइ खवाइ खानपिन अनि स्किन केयरहरू त्यो चिजले पनि त यो पारिरहेको हुन्छ नि त, असर पारिरहेको हुन्छ अथवा फरक फरक हुन्छ। त्यही भएर चाहिँ कसैलाई टिका टिप्पणी दिन, अब गाउँघरमा हेर्नु त, गाउँघरमा बिचरा बल्ल 15-16 वर्षको हुन्छ, उनीहरूको दुईटा बच्चा भएर के अरे बारीमा काम गरेको हुन्छ, कति दुःख गरेको हुन्छ, उनीहरू मान्छे चाहिँ 15-16 वर्षको हुन्छ तर 20-25 वर्षको जस्तो देखिन्छ नि त। त्यही भएर हरेक चिज उनीहरूको इन्भाइरोमेन्टले फरक पारिरहेको हुन्छ क्या। त्यही भएर अर्कालाई ए यो यस्तो त्यो यस्तो यो उस्तो भनेर चाहिँ भनिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन है। हो नि त, हेर्नु त हाम्रै आमाहरू पनि हेर्नु, पार्लर जाने आमाहरू र पार्लर नजाने आमाहरूमा पनि कति फरक छुट्याइन्छ। मेरो आमा कहिले पार्लर जानुहुन्थेन, जहिले दुःख सुख दुःख गरेको गरे 35 वर्षको उमेरमा पनि 40 वर्षको जस्तो देखिनुहुन्थ्यो बिचरा मेरो आमा। अब पार्लर जाने मान्छे त्यही ठाउँमा अब बुटी बोटेक्स यहाँबाट सुई लाउने होइन, यहाँ के अरे फेसियल गर्ने मान्छेहरूको स्किन फेरि त्यही मेरो आमाको छेउमा ऊ कति यङ देखिन्थ्यो। त्यही भएर त्यो त आफ्नो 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 उसले कसरी आफ्नो आफूलाई मेन्टेन राखेको छ भन्ने कुराले फरक पार्ने हो नि त। त्यही भएर चाहिँ कसैले कसैलाई यो के अरे दाँच्ने काम चाहिँ नगरौँ जस्तो लाग्छ क्या। आफू चाहिँ कति नै उयो भर्खरको जस्तो देखिने होइन, आफू चाहिँ सबभन्दा राम्रो रे अरूलाई चाहिँ नराम्रो देख्ने, कस्तो नराम्रो नजर। त्यो चाहिँ यो बानी चाहिँ हटाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू। अनि त्यही भएर अब चाहिँ त्यहाँनिर अब फेरि मलाई नराम्रो भन्ने मान्छेहरू फेरि कस्तो छ भने आफू चाहिँ 40 वर्षको 50 वर्षको सुड्डो छ। यसो भित्र गएर हेर्छु, कमेन्ट हेर्छु, अनि त्यो कमेन्ट भित्रपट्टि गएर हेरेको त ओहो कति राम्रो होला, मभन्दा कति राम्रो होला, ह्यान्डसमै होला भनेर गएको त ए भगवान् खुइलेको बुड्डा, अलि अलि यङ ह्यान्डसम यस्तो हेर्दा नि वाउ भन्ने केटाले कमेन्ट गरेको भए नि ए अँ त नि म त यसको अगाडि बुढी नै रहेछु भनेर, ओहो नराम्री नै रहेछु भनेर सोच्न हुन्थ्यो नि। हे भगवान्, अगाडि गएर यसो भित्र गएर फोटो हेर्छु त नि बा कपाल सेतै फुलेछ क्या, के होला के एउटा उखान छ नि, आफ्नो शरीरमा चाहिँ के भैँसी हिँडेको नदेख्ने, अर्काको शरीरमा चाहिँ जुम्रा हिँडेको पनि देख्ने भन्छन् नि पहिला पहिला। आयो त्यस्तै के साथीहरू, साँच्ची हो भने म दङ पर्छु कि किन होला है त्यस्तो हुने होइन। अलि राम्रो आफू पनि एकदमै राम्रो ह्यान्डसम टिलिक्क होइन, वाह देख्ने बित्तिकै भएको भए त अझ नि यत्तिको मान्छेले मलाई यत्तिको भन्न सुहाउँछ भन्न हुन्थ्यो। हे भगवान्, आफू चाहिँ हरियो बाँसमा टुटु पार्ने बेला भइसक्यो, अर्कालाई चाहिँ के के भन्छन् के के भन्छन्। हे भगवान्, हे भगवान्, त्यस्तो भन्नु हुँदैन क्या होइन।
अनि अर्को कुरा, अब मलाई रियलमा मेरो नजिकको हुने मान्छे हो त, अब म के गरौँ त, अब म नराम्री छु, म भुँडी छु होइन, मेरो छाला च्याउरी परेको छ, म काली छु, त म के गरौँ त अनि होइन। अब राम्री भएर नि मलाई कसैले लाउन खान दिने होइन, म नराम्री भएर पनि मलाई कसैले लाउन खान दिने होइन। अनि मलाई चाहिँ के फरक पर्छ ल भन्नु त यसमा चाहिँ? अचम्म के, म राम्री भएर कसैले मलाई लाउन खान दिए जस्तो होइन, अनि म नराम्री भएर चाहिँ के अरे खाना कसैले पनि उयो हुन्छ नि, केही फाइदा हुने जस्तो, केही फाइदा छ म राम्री भएर? ए दाइ तपाईँ यो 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 के भन्छ अरे, यो के अरे कस्तो उच्चारण नै गर्न तपाईँलाई मैले अस्ति नै यो के अरे नाम चेन्ज गरेर आउनु भनेको होइन। ए दाइ भएन हो यो अति यो के अरे त्यो त्यो यो यो खालको यो तपाईँको यो जुन नाम छ नि यो लिएर चाहिँ उता उयो के उसमा गएर के भन्छ त्यस्तो मलाई यो गिफ्ट पनि चाहिन्न दाइ हेर्नु होइन। अनि तपाईँको यो नाम पनि भएन के, हेत्तेरिका साह्रो यो के अरे उच्चारण गर्न पनि गाह्रो, भन्न पनि गाह्रो, यहाँनिर देख्नेलाई पनि लाज, हेत्तेरिका। तपाईँ मान्छे त राम्रो हुनुहुन्छ त, अनि किन यस्तो खालको यो गर्नुभएको हो, यो नाम लेख्नु भएको हो? ए बडे नि होइन, उहाँको मैले यो अनुहार यो हेरेको छु क्या, यो फोटो चाहिँ हेरेको छु, मान्छे कस्तो राम्रो हुनुहुन्छ होइन, तर यो नाम भएन कि है।